अगेन भन्नु त।
我
भनिन्छ है।
我
next is म्यापलाई।
地图。
地图。
Headphone.
耳机。
Chinese brush.
毛笔。
फाइभलाई के भनिन्छ?
उ।
हो, टोन है।
You.
Tone छ, सबै टोन याद गर्नु। सो के 1 देखि 10 सम्म कसलाई आउँछ भन्नलाई?
मलाई आउँछ म्याम।
ल, ओके, भनिदिनु त।
一、一、二、三、四、五、六、七、八、九、十。
सो ओके, सबैले 1 देखि 10 सम्म लेख्नु है। आज हामी 1 देखि 10 सम्म लेख्न सिक्छौँ, त्यस पछाडि च्याप्टर फेरि अगाडि बढाउँछौँ।
हल्का एउटा कन्फ्युजन, ई भनेको त 1 भन्नुभयो थियो म्याम, होइन?
हजुर।
अनि ई क्लोथ फेरि क्लथ कसरी भएको मैले हल्का बुझेन।
ई को पछाडि एफयु आयो भने चाहिँ क्लोथ हुन्छ।
ओ, ई फु।
हजुर, ई फु एफयु आउनु पर्यो है।
हस् हस्।
सो एनी कन्फ्युजन यहाँसम्म? अब वानलाई हाम्रो सुदीपजीले भन्नुभयो जस्तो यी मैले यसको पछाडि 1 2 3 4 लेखेँ भने यो चाहिँ टोन लेखेको है। ई भनेको 1, लेख्नु है यो सबैले।
म्याम, हल्का एउटा कन्फ्युजन हो, जस्तै अर फोर किन लेख्नुभयो, सान 1 किन लेख्नुभयो?
सान 1, ई 1 छ।
टोन होला नि 1 भनेको त होइन, जस्तै ई पछाडि 1 लेखेको टोन हो, फर्स्ट टोन लाग्छ भनेको।
यो yes, first tone, fourth tone, first tone है।
अनि ऊ 5 भनेको त 5 टोन होइन नि?
ए थर्ड टोन है, सरी थर्ड टोन होइन, नो नो नो, थर्ड tone है।
त्यो न्युट्रल भयो। अनि
3 लेखेको 5 भएछ।
ए सबै टोन चाहिँ सबै भवेल्समा लाग्छ नि यहाँनिर।
हजुर, टोन जति सबै भवेल्समा लाग्छ। अनि मैले फर्स्ट सेकेन्ड थर्ड क्लासमा पनि भनेको थिएँ कुनमा टोन लाग्छ भने जब हाम्रो तिनवटा आउँछ नि, तिनवटा आउँदाखेरि जुन फर्स्टमा आउँछ त्यसमा ल टोन राख्ने है। इक्जाम्पल हामीले पढेकोमा के के पढाएको छौँ? एई एइआइओयुयु पढाएको छौँ कि कसरी पढाएको छौँ भन्नु त?
AOEIUU।
AOEIOU अनि you dot दुईटा पढाएको छौँ, राइट? सो त्यो पढेको भएर हामीले यहाँनिर कुन चाहिँ फर्स्टमा आउँछ? आई फर्स्टमा आउँछ नि त्यसमा हो, त्यही भएर आईको माथि लगेर टोन राख्ने। हामीले लेखेको सिरियल वाइज छ, जुन फर्स्टमा आउँछ त्यसको माथि लगेर टोन राख्नुपर्छ है।
ओके, यो लेखी भ्याउनु त फर्स्टमा हजुरहरूले। लेख्नुभयो? डन?
Okay, done.
सबैले गर्नुभयो?
हजुर।
ओके, if so म यो फेरि पढाउँछु है, त्योभन्दा अगाडि अर्को एउटा कुरा लर्न गरौँ। 11लाई के भन्छ होला?
11。
हजुर?
11, 11。
ओके, अब उहाँले कसरी भन्नुभयो भन्दाखेरि जब 11 आउँछ नि, 11लाई चाहिँ हामीले इक्जाम्पलको रूपमा यो जस्ट मैले सजिलो होस् भन्ने मात्र निकालेको है। 10 कमा 1, 10 भनेको के छ? 十।
十।
1 भनेको 一।
一।
11 भनेको चाहिँ 11। अब यस्तै गरी 13लाई कसरी भन्नु पर्यो?
13。
10 comma 3 means 13। यहाँ टोन पनि छ है। अब एकचोटि सुदीपजीले नभन्नु, अरूले भन्नु त मलाई 16लाई कसरी भन्ने होला? 16लाई कसरी भन्ने?
16。
16।
16。
यो भयो हाम्रो 16सम्म, I mean 19सम्म same process हुन्छ है। It means 10 comma 9, which is 19. Same process. But if you go to 20, 20लाई कसरी भन्ने त सुदीपजी?
20。
अब हामीले 10, 19सम्म चाहिँ 10 कमा 9 गऱ्यौँ भने when we go to 20, 2 comma 10 को रोल खेल्छ है, which means 20। 21 भयो भने 2 कमा 10 कमा पछाडिको 1, it means 21। यहाँ नभए यसलाई अर्को एउटा तरिकाले केले बुझ्न सकिन्छ भने जब 20बाट तलतिर गएपछि 2 र 1को बिचमा 十 10 राखिदिने भनेर बुझ्नु पर्यो। 2लाई 二, 1लाई 一, बिचमा 十 राखिदिने, which is 21। 24को केसमा जाँदाखेरि 二 बिचमा 10 राखिदिने, 14। सरी। ओके, यहाँसम्म हजुरहरूले बुझ्नुभयो?
हजुर।
If yes, त्यसो हो भने मलाई सुरभिजीले भनिदिनु।
हजुर म्याम।
हामीले 64लाई कसरी भन्ने होला?
64?
हजुर।
六十六十
60।
64। होइन?
ओके, फेरि है, मैले 64 भनेको थिएँ है हजुरलाई।
हजुर।
64, 64।
4।
मैले टोन लेखाएको छैन है, यहाँ तल तल गएपछि हजुरले हेर्नु। सो क्या मलाई सुदीप भण्डारीजीले भन्नु त, 72लाई के गरी भन्ने? ओके, निराजनजी।
हजुर।
ओके, ल 72लाई कसरी भन्ने भनिदिनु त।
72लाई?
हजुर।
72।
यस, 72।
2।
यसलाई प्रपर प्रोनाउन्सिएसन हामी पढ्छौँ, फर्स्टमा यति लर्न गरौँ भन्ने है। अब फेरि
पछि 20भन्दा माथि गएको चाहिँ पहिला नम्बर भन्ने, 10 भन्ने, त्यसपछि फेरि।
ओके, ल 17को भनिदिनु न त ल निराजनजीले।
17? 17को त
17।
17।
17।
17। 17।
ओके, अब नेक्स्ट is हाम्रो पासाङजीले भन्नु त, पासाङजी, 80लाई कसरी भन्ने होला? 80। पासाङजी। भरतजीले भनिदिनु न मलाई, भरतजी।
80।
यस, 80।
हेलो।
हजुर पासाङजी।
ए, सुनिरहनु भएको छ म्याम?
अब हजुरले भनिदिनु ल, 94लाई कसरी भन्ने?
94लाई?
हेर्नु ल, माथिको हेर्नु, तल ट्राई गर्नु। 9
9 9 4 94
10 4, 94।
94 94।
अब हाम्रो सुदीपजीले भनिदिनु, 100लाई कसरी भन्ने?
百, 100।
यी हेर्नु है, यो 100को लेख्नु है, ई विथ फर्स्ट टोन, पाइ भनेको थर्ड टोन, यी पाइ भनेको 100।
एकछिन है। यो कहाँ लेख्नु भएको छ?
मैले तल हेर्नु त, यहाँ छ।
देखिरहेको छैन त म्याम।
सेयर भएको छैन स्क्रिन?
त्यो 100 त सेयर भएको छैन, 80सम्म मात्रै भएको छ।
हो र? म फेरि एकचोटि सेयर गर्छु है।
आइरहेको छ मेरोमा।
ए, अफ गरिहालेँ मैले है। अहिले?
अहिले स्क्रिन मात्रै।
अच्छा, स्क्रिन छ।
मेरोमा चाहिँ देखाएको छैन, के भएको कि?
केबाट हजुरले केबाट हेर्दै, मोबाइलबाट हेर्दै हुनुहुन्छ कि ल्यापटपबाट?
हजुर, हजुर।
मोबाइलबाट हो?
हल्का जुम गर्नु पर्यो हजुरले।
हजुर।
मोबाइलबाट स्क्रिन हल्का जुम गर्नुपर्छ होला सायद। ल्यापटपबाट देखिन्छ, देखिरहेको छ।
त्यो एक माथि वानको यतापट्टि लेख्दा हुँदैन म्याम?
अब 100लाई
त्यो तलको माथि कपी गरिदिनु, सिधै भइहाल्छ।
पाइ।
हजुर।
देखियो?
देखिरहेको छ।
सो ओके, यो भयो हाम्रो नम्बर्स है।
अब सबैजनाले अनम्युट गरेर मसँग रिपिट गर्नु है।
हस्।
रेडी?
म जस्तो एउटा कुरा सोधिहालेँ ल।
हजुर हजुर।
यो जति पनि यो 1 2 3 4 भन्नु पर्ने, यो चाहिँ जस्तै नम्बर्स भन्दा पनि यो वर्ड्समा हुँदो रहेछ होइन? यो तपाईँले चाहिँ जुन यो भन्नुभयो नि नम्बर चाहिँ 1 2 3 4 लेख्ने भन्दा पनि यो ई भनेको ONE 1 हुँदो रहेछ कि होइन र?
हजुर। हजुर, उनीहरूको चाहिँ ई भनेको 1 नै हुन्छ है। हामीले यसलाई इङ्ग्लिसमा नम्बर भन्छौँ भने 1 2 3 4 जुन भन्छौँ नि, इङ्ग्लिसको 1 2, म्याथको भनौँ न ओभरअलमा, चाइनिजहरूको यही नै हो है। यसमा क्यारेक्टर हुन्छ, छुट्टै कुरा भयो, क्यारेक्टर छ, अदरवाइज हामीले त्यो क्यारेक्टरलाई प्रनाउन्स गर्ने नै यही वर्डहरूले हो।
ओके।
हजुर। सो अब सबैले अनम्युट गर्नु र पढौँ है। ई
ई
ई
ई
ई
ई
ई
अर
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 सान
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 四
四
四
四
四
五
五
五
五
五
五
六
六
六
六
六
六
अब यसमा यहाँ हेर्नु है, you sound छ नि राइट, लिउ हुनुपर्ने हो नि, बट चाइनिजहरूलाई लियो भनेर प्रनाउन्स गर्छ है यसलाई।
हजुर।
लियो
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 छि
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 पा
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 九
九
九
九
九
九
十
十
十
十
十
一百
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 So okay, अब what I want is I want Nirajanji to teach है 2 times सबैजनालाई।
1देखि 100?
या होइन, 1 देखि 10 एन्ड लास्टमा 100 को मात्र भन्नुभयो पनि हुन्छ।
100, हजुर। बुझेँ। ओके, स्टार्ट गरौँ।
ओके हुन्छ। ए wait wait wait, start.
E
E
E
E
अर
सन
सन
सान
सन
सन
सान
सान
यो मिलेन जस्तो कि।
ए मिलेन कि यसको।
ओके भन्नु न, म अहिले करेक्सन गरिदिन्छु।
मिलेन म्याडम?
होइन भन्नु, लास्टमा म अहिले करेक्सन गरिदिन्छु है।
ए, ओके। ची
四
四
四
四
五
五
五
五
五
五
六
六
六
六
六六六六
六
ओके अनि ट्राई गर्नु, अनि म भन्छु सबै कुरा फेरि।
六
अनि
四
七
七
四
七
七
प
पा
八
八
पा
八
पा
八
八
9 को चाहिँ चिउ
जिउ
चिउ
九
九
सी
十
十十
सि
十十
十
So okay.
一百
一百
一百一百
一百
百。
So okay, अब हाम्रो यहाँ जो फेरि एकचोटि म पढाउँछु, जसलाई कन्फ्युज हुन्छ त्यसको माथि टक्क पेन्सिलले नेपालीमा लेख्ने। आफूलाई कुनमा कन्भिनियन्ट हुन्छ, नेपाली इङ्ग्लिसमा लेख्दा कन्भिनियन्ट हुन्छ कि सट्ट लेख्ने। ओके।
हस्।
अनि अब अर्को एउटा कुरा म भनिहाल्छु ल, यो आएको बेला हजुरहरूलाई यदि कुनै पनि वर्डलाई कसरी प्रनाउन्स गर्ने भनेर आएन भने you can search on Pleco. Pleco भन्ने एउटा एप हो। पहिला मैले ओके प्लेको भन्नेवाला यो एउटा एप हो। यो चाहिँ हाम्रो चाइनिज एप हो। हजुरहरूले मोबाइलमा डाउनलोड गरेर यसमा सबैको हुन्छ नि, धेरै जस्तोको मिनिङ पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। प्लस हजुरहरूले यसलाई एज अ आफूलाई इम्प्रुभ गर्नको लागि पनि सजिलो हुन्छ है। कुनै पनि एउटा अब यही भनौँ न, ई वान भन्ने वर्डलाई कसरी प्रनाउन्स गर्ने भन्ने थाहा पाउनु भएन भने त्यहाँ गएर ONE one search गर्ने आउँछ, टक्क जाने, अडियोमा जाने, क्लिक गरेर सुन्ने है। क्यारेक्टरहरू पनि त्यहाँबाट लर्न गर्न मिल्छ। एकचोटि डाउनलोड गर्नु अनि केही कन्फ्युज भयो भने मलाई आएर सोध्नु है। प्लेको यो चाहिँ चाइनिज एप हो, एउटा चाइनिज डिक्सनरी भनौँ न ओभरअलमा, हाम्रो नेपाली डिक्सनरी जस्तै टाइपको। सो के कन व तु मसँग रिपिट गर्नु है। ई
तु
ई
ई
ई
ई
ई
ई
ई
अर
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 सान
सान सान
सान
सान
सान
सान
सान
स
स
स
स
स
स
उ
उ
उ
उ
लियो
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 छि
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 पा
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 九
九
九
九
九
十
十
十
十
十
十
So okay, अब कसले भन्नुहुन्छ त? अब एकचोटि हाम्रो सुदीपजीले 2 टाइम्स पढाइदिनु न त है। सुदीपजी सबैले रिपिट गर्नु है उहाँसँग। भरतजीको साउन्ड म्युट छ है भरतजी, हजुरको साउन्ड सुन्दैन।
10 सम्म हो
हजुर 10।
हस् म्याम। ई
ई
ई
ई
अर
अर अर
अर अर अर
अर
सान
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 स
स
स
स
स
स
उ
उ
उ
उ
उ
उ
लिउ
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 छि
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 पा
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 九
九
लिउ
九
九
九
十
十
十
十
十
एन्ड 100लाई पनि भनिदिनु सुदीपजी।
100।
अह।
一百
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 一百。
okay, so अब कसले भन्नुहुन्छ ल भन्नु त, म भन्छु भन्नु त ल मलाई कसले भन्न चाहनुहुन्छ अब? एनिवान?
म भनौँ म्याम?
ओके ल, सुरभिजीले भन्नुहुन्छ।
一
一
一
一
一
一
二
二
二
二
二
二
三
三
三
三
三
三
四
四
四
四
四
四
四
五
五
五
五
五
五
六
六
六
六
六
六
七
七
七
七
七
七
八
八
八
八
八
八
九
九
九
九
九
九
九
九
十
十
十
十
十
一百
一百
百
一百。
一百。
百
So okay, यो वन्थीमा यहाँसम्म हजुरलाई केही प्रब्लम छ त?
没问题。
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 So if 没有问题
ma'am छ नि यो हाम्रो त्यो हाम्रो वान अनि तपाईँले फोर लेखेको त्यो चाहिँ उसको हाम्रो त्यो चाहिँ के हो म्याम? त्यो चाहिँ हाम्रो म भनिदिनु त अघि माथिको।
वान फोर लेखेको।
जस्तो ई त्यो ई पछाडि वान छ नि, त्यो चाहिँ के भन्नुहुन्छ भन्दा यो साउन्डको हो।
यो ई पछाडिको वान यो भन्नुभयो कि कुन यो?
टोन भन्नुभयो।
यो
जस्तो ई अर सान सी छ नि।
हजुर, यो भनेको हाम्रो नेपालीमा 1 2 3 भनेको जस्तै चाइनिजमा ई अर सान्स है।
होइन, तपाईँको अर पछि यो फोर छ नि, यो चाहिँ हाम्रो साउन्डको हो।
टोन, हजुर।
टोनको।
हजुर, ए यो पछाडि ई को पछाडि 1 4 वाला। हजुर, यो चाहिँ टोन, फर्स्ट टोन सेकेन्ड टोन वाला।
टोनको नम्बर।
सेकेन्ड फर्स्ट टोन, त्यो यो चाहिँ हाम्रो ई को चाहिँ फर्स्ट टोन भयो, अनि यो फोर टोन चाहिँ यो अर्को भयो, अनि यो त्यही हो।
हजुर।
अनि हजुरले चाहिँ कुन एप्स भन्नुभयो, चाइनिज एप्स?
प्लेको यहाँ छ हेर्नु त साइडमा ए।
ए, पिको भन्नुभयो?
प्लेको, PLECO।
ए, PLEC हो।
हजुर, प्लेको भन्ने चाहिँ एउटा चाइनिज एप हो, त्यो डाउनलोड गरेर त्यहाँबाट कुनै पनि वर्डहरूको प्रोनाउन्सिएसन गर्नलाई प्लस मिनिङ थाहा पाउनु पनि सजिलो हुन्छ है।
ए हुन्छ।
अब हामी हल्का अगाडि बढ्यौँ है त दिपकजी।
हुन्छ।
सो ओके, हेर्नु चाहिँ यहाँ यो कुरा मैले सायद हामीले फर्स्टमा टपिक भन्दाखेरि नै मैले यो कुरा भनिसकेको थिएँ है। जहाँ थर्ड टोन थर्ड टोन आउँछ, when third tone third tone comes, त्यहाँ गएर अगाडिको गएर सेकेन्ड टोनमा जान्छ भने पछाडिको थर्ड टोनै हुन्छ भनेको थिएँ, राइट? कतिजनालाई याद छ यो कुरा?
म्याम।
हजुर हजुर म्याम।
यही नै कुरा हो है। यहाँनिर जुन भनेको छ नि सबै सेम कुरा हो र यसको तलको जुन यो भोकाबुलरी छ नि सबै त्यही कुरामा बेस्ड नै छ है। यहाँ सबै हाम्रो थर्ड टोन थर्ड टोनवाला छ। हजुरहरूले चाहिँ अगाडिको सेकेन्ड टोनमा भन्नु पर्यो र पछाडिको थर्ड टोनमा भन्नु पर्यो। अब फर्स्टमा त्यो भन्नुभन्दा अगाडि let's try the meaning है। नि हाओ भनेको के हो भन्नु त मलाई?
हेलो, नमस्ते।
हेलो।
हेलो।
हेलो, नमस्ते।
ख इ भनेको थाहा छ कसैलाई? सुदीपजीलाई थाहा हुनुपर्ने हो।
Can.
Can, यस। ख इ भनेको क्यान। अब नेपालीबाट भन्दाखेरि हुन्छ भन्दा पनि भयो है।
सार्नुपर्ने हो?
हजुर।
लेख्नुपर्ने हो?
हजुर, सबैको मिनिङ लेख्नु है। म यो च्याप्टर सिद्धिसकेपछि हजुरहरूलाई एक दिन सबै यो सोध्छु।
ख इ भनेको क्यान अरे।
हजुर, CAN। लेख्नुभयो?
लेखेँ म्याम।
हजुर।
ओके, अब अर्को छ फुताओ। फुताओ भनेको चाहिँ के हो भन्दाखेरि not a teacher, professional teacher हुनुहुन्छ नि हाम्रो कलेजतिर पढाउने त्यस्तो टिचर होइन, लाइक मी जो ट्युसन टिचर पनि हुन सक्नुहुन्छ, ट्रेनिङ टिचर पनि हुन सक्नुहुन्छ।
के पढाउँछ अरे?
हजुर।
ए, तल्लो तल्लो मुनिको हो, लास्टको पढाउनु भएको?
यहाँ पुगेको छौँ है हामी।
कोही
फुताओ।
ए, म त माथि पो हेरेँ।
ताओ। ए।
यो पनि फुताओ नै छ यहाँ पनि।
म्याम, फुताओको मतलब के भयो भने त्यो?
फुताओको मिनिङ प्रोफेसनल टिचर होइन, as a tuition teacher, training teacher, coach त्यस्तो है। लेख्नुभयो?
ताओ।
नेक्स्ट वान is स्याओ चिए भनेको चाहिँ मिस, MISS, miss.
सियाओची।
स्याओ चिए।
小姐。
यो स्याओ भनेको चाहिँ सुन्नु ल, यो स्याओ भनेको चाहिँ सानो, छुट्टा छुट्टै मिनिङ बुझ्दाखेरि है। यो चिए भनेको चाहिँ दिदी, ठुलो दिदीलाई चिए चिए भन्छ है। सो स्याओ भनेको सानो, चिए भनेको दिदी। तर जब स्याओ चिए भनेर सँगै आउँछ it becomes miss. Miss भनेको पढाउने, नो नो, पढाउने मिस होइन है, उनीहरूले
टिचर मिस।
गर्ल।
गर्ल, गर्ल टाइपको।
हजुर।
कुनै पनि पसलमा जाँदाखेरि स्याउ चिए भनेर बोलाउने गर्छ है, दिदी भनेर बोलाउँदा स्याउ चिए। डन?
डन।
सबैले गर्नुभयो? ओके, खौ यु यहाँ तल छ है। यो खौ भनेको मुख, खौ मात्र भनेको मुख। र अर्को एउटा पनि वर्ड छ, मेजर वर्ड फर फ्यामिली, फ्यामिलीको लागि मेजर वर्ड। तिनीहरू भनेको के हो भनेर हामी च्याप्टरमा आएपछि बुझाउँछु म, अहिले लेखिराख्नु है।
यो भनेको चाहिँ
यु भनेको चाहिँ ल्याङ्ग्वेज, खौ भनेको मुख, यु भनेको ल्याङ्ग्वेज। जब खौ यु सँगै आउँछ it becomes spoken language, मुखले बोल्ने ल्याङ्ग्वेज है।
खौ यु।
अब नेक्स्ट वान is युफा। के होला मिनिङ यसको?
युफा।
यु भनेको ग्रामर आउँदैन, ए यु भनेको यसमा ल्याङ्ग्वेज भनेर आउँदैन है। जब यो यु भनेर कुनै पनि वर्डको पछाडि आयो भने ल्याङ्ग्वेजको मिनिङ दिन्छ, अगाडि आयो भने अरू जे पनि मिनिङ आउन सक्छ है। सो यसमा युफा भनेको चाहिँ ग्रामर, युफा भनेको ग्रामर।
Grammar, okay.
अब यसमा छ यु भनेर पछाडि छ मिनिङ, यो भनेको ल्याङ्ग्वेज, फा भनेर चाहिँ हामीले फ्रेन्चलाई भन्छौँ है।
युफा।
त्यो भएर फ्रेन्च ल्याङ्ग्वेज, फा you French language.
फा यु भनेको चाहिँ
French language.
फ्रान्सको विदेशी ल्याङ्ग्वेज।
हजुर।
ओके।
ओके।
फा यु
अब यहाँ छ
ताओ हाओ।
थ है, थ्याओ हाओ।
ताओ
थ्याओ हाओ भनेको चाहिँ हाओ भनेको गुड, छुट्टै मिनिङ बुझ्दाखेरि है।
हाओ।
तर जब थ्याओ हजुर।
म्याम। एकैछिन, मलाई युफाको मिनिङ भनिदिनुहोस् न।
ग्रामर।
ओके, ग्रामर। हस्।
थ्याओ हाओ भनेको चाहिँ यसको मिनिङ भनेको चाहिँ आफूले चाहेको रिजल्ट पाउनु है, आफूले डिजायर गरेको आउटकम्स आउनु।
मनोकामना पुरा हुनु भन्नु होइन?
हो, त्यो भन्दा पनि भयो।
होइन त?
म्याम, यो हाउ भनेको हजुर के भन्नुभयो अघि नै?
हाओ भनेको गुड अर फाइन।
हाई how.
थ्याओ how.
How how.
अब नेक्स्ट वान is, यसलाई कसरी Pronunciation गर्ने होला त?
how how. लौ लौ ची।
ल्याउ ची।
ल्याउ से।
लौ ची।
ल र इ छ है, त्यही भएर ल्याओ चे।
ल्याउ से, ल्याउ छे।
भनेको चाहिँ टु अन्डरस्ट्यान्ड।
अन्डरस्ट्यान्ड।
हजुर। Okay, next one is you हाओ भनेको चाहिँ गुड फ्रेन्ड नभए क्लोज फ्रेन्ड, मिल्ने साथी है।
यो
यो हाउ।
यो हाओ भनेको क्लोज फ्रेन्ड नभए गुड फ्रेन्ड। You सान भनेको अम्ब्रेला। You सान भनेको अम्ब्रेला। अब यसमा छ सौ प्याओ। सौ भनेको हात, प्याओ भनेको घडी। तर जब सँगै आउँछ सौ प्याओ, सँगै आउँदाखेरि हातमा लाउने घडी।
सौ प्याओ।
सबैको मिनिङ लेख्नु भयो सबैजनाले?
सौ भनेको हात हो म्याम।
हजुर, सौ भनेको हात।
सौ प्याओ।
डन, सबैले लेखी भ्याउनु भयो?
हजुर।
सबैले भ्याउनु भयो?
हजुर, सक्यो।
ओके, 跟我读, मसँग रिपिट गर्नु है। 你好。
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 可以。
可
可以。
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 葡萄。
葡
萄。
葡萄。
葡萄。
小姐。
小
小姐。
小姐。
姐。
姐姐。
小姐。
小姐。
口语。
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 语法。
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 法语。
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 调好。
调
好。
ख है, 调好。
调
好。
调好。
调
好。
了解。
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 友好。
友好。
好。
友好。
友好。
友
好。
雨伞。
雨伞。
伞。
雨伞。
雨伞。
手表。
手
手表。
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 手
表。
So okay, यसमा हामीले धेरै युज गर्ने वर्ड भनेको 手表 यो युज हुन्छ है। 雨伞 यो पनि पछि आउँछ, हामीले पढिराख्नु पर्ने। एन्ड नेक्स्ट वान is अब 你好 भन्ने त आइ नै हाल्छ, अनि 小姐 यो पनि आउँछ है। यति वर्डहरू चाहिँ हामीले पछि HSK 1 को बेला बेलामा हामीले यो चाहिँ पढि नै राख्नुपर्छ, मिनिङ याद गर्नु पर्यो है, त्यही भएर। सो अब यो भयो, हामी अर्को एउटा कुरा पनि सरल लर्न गर्छौँ अनि फेरि एकचोटि रिभाइज गर्छौँ है। अब यहाँ छ क्लासरुम एक्सप्रेसन, त्यसमा छ 上课 केई ख भनेको क्लास, 上 भनेको माथि, अप।
लेख्नु पर्ने होइन, लेख्छु है।
हजुर।
सार्नु पर्ने यो पनि।
हजुर, लेख्नु है। यो हामीलाई यो मैले भनेको कुराहरू आधी जति हामीलाई पछि फेरि रिभाइज हुन्छ के, पछि फेरि चाहिन्छ नि। यो 上 भनेको अपवाला हामीलाई चाहिन्छ, 下 भनेको डाउनवाला पनि चाहिन्छ। 上 भनेको अप, 课 भनेको क्लास, ख र अ, ख।
Up class.
हजुर, 课 भनेको क्लास। जब 上课 आउँछ, it says class begins.
上 भनेको के म्याम भन्नु त?
上 भनेको माथि, अप, युपी। अब यहाँ जाउँ, 下 भनेको डाउन, 课 भनेको क्लास। 下课 भनेको क्लास is over. यहाँसम्म लेख्नुभयो हजुरहरूले?
एकछिन है म्याम, एकछिन ल।
ओके।
下 भनेको हजुर के भन्नुभयो?
स्या।
स्या भनेको डाउन, तल।
तल।
तर फेरि शाखा भनेको क्लास is over भनेको म्याम?
हजुर, स्याख भनेको क्लास is over.
दुईटा जोड्दाखेरि मिनिङ छुट्टै हुन्छ कि क्या हो?
हजुर। डन।
एकछिन है।
लेख्नुभयो? Okay, next one is स्यानचाइ भनेको चाहिँ नाउ, अहिले।
इन।
स्यानचाइ भनेको नाउ, अहिले।
Now.
सिउसी भनेको रेस्ट।
सुसी।
सिउसी मिन्स रेस्ट, आराम गर्नु है। स्यानचाइ भनेको अहिले, नाउ। सिउसी भनेको रेस्ट, आराम गर्नु।
स्याङचाइ सिउसी ठिक।
स्यानचाइ सिउसी भनेको टेक अ ब्रेक now भनेको अहिले ब्रेक टाइम भन्न खोजे है। टेक रेस्ट भन्न पनि मिल्यो।
स्यानचाइ।
अब फेरि एउटा कुरा है, यो स्यानचाइको चाइ छ नि, ZAI, यसको छुट्टै मिनिङ भनेको चाहिँ इन, अन, एट प्रिपोजिसनको रोल खेल्छ है। लेख्नुभयो यहाँसम्म?
हजुर।
अब ला यता जाउँ है। खान भनेको टु लुक, टु वाच, हेर्नु। खान भनेको हेर्नु। हे भनेको ब्ल्याक। हे मिन्स ब्ल्याक, कालो। पान भनेको बोर्ड।
ब्ल्याक भन्नुभयो?
हजुर, हे भनेको ब्ल्याक, पान भनेको बोर्ड, त्यो लेख्नेवाला बोर्ड। ओके, अब खान हे पान भनेको चाहिँ to look at the blackboard. Next one is कन, GEN भनेको विथ, सँग है। लेख्नुभयो?
भन्नुभयो फेरि भन्नु त।
GEN कन भनेको विथ, सँग नेपालीबाट। व भनेको I, me or my, म भन्न खोजे है। व means I, me or my. To means पढ्नु, टु रिड।
टु
टु भनेको रिड। म भन्छु नि कन व टु भनेको रिड आफ्टर मी भने हुन्छ है।
Read. हुन्छ।
अब यसमा मैले जतिवटा मिनिङ भने नि, लगभग साङ, स्या, सिउसी, खान व तु, यो सबै वर्ड हामीले च्याप्टरमा जब पुग्छौँ नि त्यतिखेर सबै ठाउँमा पढ्नुपर्छ है। अनि म त्यतिखेर हजुरहरूलाई सोध्छु मिनिङ। ओके, अब यो एकचोटि पढौँ है त। कन व तु, रिपिट आफ्टर मी। 上课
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 下课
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 现在休息
现
现在休息
现在休息
西安西安है 西安在休息
西安在
现在休息
ओके, 现在休息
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 看黑板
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 跟我读
跟我
跟我读
跟我
读。 ओके, यहाँसम्म भयो। अब भोलिको हजुरहरूको होमवर्क चाहिँ के हुन्छ भन्दा यिनीहरूको मिनिङ पढेर आउने है। भोलि चाहिँ मिनिङ पढेर आउने हुन्छ। म यहाँ आएर फेरि एकचोटि हामी रिभाइज गरेर अनि बल्ल यो च्याप्टर चाहिँ भोलिको दिनमा हाम्रो फर्स्ट च्याप्टर 1 कम्प्लिट हुन्छ। And we will go to chapter 2.
यो चाहिँ कण्ठ पारेर आउने म्याम।
मिनिङ कण्ठ पारेर आउनु। अब हजुरलाई यो प्रनाउन्स गर्नलाई पनि सजिलो लाग्छ भने मलाई अडियो पठाउनु, if not भोलिको क्लासमा हामी एकचोटि फेरि सर रिभाइज गर्छौँ। ओके, एनी प्रब्लम यहाँसम्म हजुरहरूलाई केही गाह्रो अप्ठ्यारो केही छ?
त्यो अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो नि, मैले त्यो बुझिनँ कि।
कुन भन्नु त, कुन टपिकमा भन्नु त मलाई?
तर लास्टको त्यो क्लास बिगिन वाला त्यो सुरु हुनुभन्दा अगाडि तपाईँ त्यो तिनवटा आएर के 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 भनिरहन्थ्यो नि, बिर्सिहालेछ। बिर्सिन्छ भन्दा मैले सुन्नै पाइनँ कि।
मैले लास्टमा कन हो टु भन्ने होला।
तपाईँ त्यो माथिको त्यो टोन चाहिँ तिनवटा के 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 भन्नुभएको थियो, अस्ति पनि भन्नुभएको थियो, तर मैले राम्रोसँग
ए यो वाला भन्नुभएको हजुरले?
हजुर।
ओके, यहाँ थर्ड टोन हेर्नु है, यो पनि थर्ड टोन, यो पनि थर्ड टोन छ। जब थर्ड टोन थर्ड टोन सँगै आउँछ, अगाडिको थर्ड टोन चाहिँ चेन्ज भएर सेकेन्ड टोनमा जान्छ भन्ने टाइममा हामीले यसलाई नि हाओ भन्दैनौँ, नि हाओ भन्छौँ है, जुन चाहिँ सेकेन्ड टोनमा लान्छौँ हामीले, त्यही भनेको हो मैले।
ए हजुर।
ओके, अरू कसैलाई केही प्रब्लम छ? निमन यो वन थीमा do you have any problem?
没问题。
没有问题。If 没有问题, भोलि चाहिँ मलाई मिनिङ कण्ठ पारेर आउनु। अनि मैले यहाँ कतिको होमवर्क पाएको पनि हुन्न है। मैले यहाँ म एकचोटि नाम हेर्छु, पर्खिनु ल। मैले भरतजीको पाएको छु, सुदीप भण्डारीजीको नि, निराजनजीको नि पाएको छु, पासाङजीको नि पाएको छु। ओके, मैले कसको पाएको छैन भन्दाखेरि होमवर्क नवीन यादवजी आज आउनु भएको छैन हो। यहाँ भएको त सबैको पाइसकेको रहेछु है। मलाई अब फेरि सबैले जसलाई यो सजिलो लाग्छ उहाँहरूले मलाई अडियो पनि पठाउनु है। यहाँ मलाई पठाउनु भएको जतिको म हेरिदिन्छु। अब यो मेरो अब एउटा क्लास बाँकी छ, त्यस पछाडि हजुरहरूको चेक गरेर पठाइदिन्छु। हस्।
हस्।
ओके ल, 再见。
再见。
ओके, अब भोलि भेटौँलालाई कसरी भन्ने भन्दाखेरि त्यो पनि लेख्नु है। मिङ MING मिङ थ्यान
明天见老师。
मिङ थ्यान च्यान भनेको चाहिँ सी you tomorrow.
भोलि भेटौँला। 明天见। ओके, लेख्नुभयो? हजुर, लेख्नुभयो?
लेखेँ म्याम।
ओके। 再见，明天见。
再见，明天见。
再见，再见。